नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु विज्ञानमा स्वागत छ दर्शकवृन्द। आज हामी स्टेयरकेस यानि कि भर्याङको विषयमा हामी चर्चा गर्नेछौँ। स्टेयरकेस पनि एउटा घरको अङ्ग मध्येमा एकदमै इम्पोर्टेन्ट यो चाहिँ नि एस्पेक्ट हो, जसले एउटा तल्लाबाट अर्को तल्लामा जानको लागि यसले चाहिँ धेरै मद्दत गर्दछ। अब स्टेयरकेसको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि आजभोलि विभिन्न प्रकारको स्टेयरकेसहरू यहाँहरूले देख्नुभएको होला। कुनै स्टेयरकेस सिधै चाहिँ नि एउटै भर्याङबाट सिधा जाने चाहिँ नि हुन्छ, कुनै गोलाकारको हुन्छ, कुनै चाहिँ नि लेफ्ट टर्न अथवा राइट टर्न गरेर जाने रेक्ट्याङ्गुलर सेपको पनि भर्याङहरू देखिन्छ। हुन त भर्याङ कुनै पनि प्रकारको यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। पुरानो टाइपको चाहिँ नि एउटै सिधीमै माथि एउटा तल्लामा जाने पनि हुनसक्छ, तर सिधा यसरी एउटै लाइनमा चाहिँ नि माथि जाँदाखेरि कहिलेकाहीँ कदम कदाचित चिप्लो अथवा लौडी पऱ्यो भनेदेखि चाहिँ नि अलिक बढी दुर्घटना हुन सक्ने सम्भावना हुन्छ भनेदेखि हाफ हाफवाला चाहिँ नि यो रेक्ट्याङ्गल टाइपको चाहिँ नि बनाउनु भयो भनेदेखि केही गरिकन खसे पनि त्यसबाट दुर्घटना अथवा ठुलो दुर्घटना हुनुबाट धेरै चाहिँ नि जोगाउँछ। त्यस्तै गरी अर्को सर्कुलरको उसमा पनि त्यो पनि हामीले प्रयोग गर्न चाहिँ नि सकिन्छ। अब सर्वप्रथम भर्याङ कस्तो हुनुपर्छ र के के हुनु हुँदैन यो विषयमा पहिला हामी चर्चा गरौँ। भर्याङ अघि मैले भने जस्तै सिधा चढ्ने त्यो राखेर कुनै हानि चाहिँ नि छैन, तर एउटा चिज सबभन्दा पहिला के याद गर्नुपर्छ भनेदेखि हामी भर्याङ चढ्ने बेलामा हाम्रो फर्स्ट स्टेप चाहिँ नि दक्षिण फर्केर चाहिँ नि चढ्नु चाहिँ नि हुँदैन। दक्षिण फर्केर भर्याङ चढ्ने भनेको के हो भनेदेखि जब कोही घरमा मृत्यु हुन्छ, त्यो मृत्यु भइसकेपछि उसको संस्कारहरूमा एउटा के हुन्छ भनेदेखि उनीहरूलाई स्वर्गतिर पठाउनुको लागि हामी चाहिँ नि अब सक्दो हामी प्रयास गर्छौँ। तर पितृ भइसकेपछि पितृ जहिले पनि दक्षिणतिरै चढ्छ। त्यसकारण हामीले त्यो क्रिया गर्ने बेलामा एउटा चाहिँ नि पार्ट आउँछ जहाँ कि पितृलाई चढाउने भनेर भन्छ। त्यति बेला मात्रै भर्याङ चाहिँ नि साउथ फेसिङ गरेर हामी कि दक्षिण फर्केर चढ्ने गर्ने भएको हुनाले हामीले सकेसम्म घरमा हामीले भर्याङ बनाउँदाखेरि दक्षिण फर्केर चढ्ने चाहिँ नि राम्रो मानिँदैन। त्यो बाहेक अरू कुनै पनि दिशामा हामी चाहिँ नि फर्स्ट स्टेप राखेर हामी स्टेप अप हामी गर्न सक्छौँ। त्यसमध्येमा सबभन्दा राम्रो कता फेसिङ त भनेर भन्दाखेरि हामी पश्चिम फर्केर चढ्ने स्टेयरकेस सबभन्दा राम्रो मानिन्छ। त्यो राम्रो मानिनुको कारण चाहिँ के हो भनेदेखि हाम्रो एस्ट्रोलोजिकल हामी एस्पेक्टबाट हामीले हेर्ने हो भनेदेखि पश्चिम भनेको शनिको स्थान हो। यहाँ धेरै मान्छेलाई चाहिँ नि शनिको दशा लाग्यो भनेदेखि शनिले हामीलाई धेरै चाहिँ नि कामहरू बिगारिदिने त्यस्तो धेरै सम्भावना चाहिँ नि हुन्छ। फेरि कुनै कुनैलाई चाहिँ नि के हो भनेदेखि शनिले धेरै राम्रो चाहिँ नि फेरि उसलाई फलिफाप पनि भएको हुनसक्छ। तर इन नर्मल्ली भन्नु पर्यो भने शनि अलिकति एकदमै वास्तवमा शनि भनेको खराब होइन, शनि एकदमै न्यायोचित, एकदम सत्यतामा हिँड्ने लाई चाहिँ नि हेल्प गर्ने टाइपको चाहिँ नि हो शनि भनेको। त्यसैले त्यो बहुत कमलाई मात्रै चाहिँ नि पोजिटिभ हुने, धेरैलाई नेगेटिभ हुने भएको हुनाले हामीले सकेसम्म पश्चिम फर्केर चढ्यो भनेदेखि शनिको दोष चाहिँ नि कम हुन्छ। त्यसैले वेस्ट फेसिङ नम्बर 1 हो। अनि त्यसपछि आएर हामीले नर्थ फेसिङ पनि गर्न सकिन्छ, इस्ट फेसिङ गरेर पनि चढ्न चाहिँ सकिन्छ। यदि एउटै लेडर एउटै सिधा जाने भयो भने यो चाहिँ नि बेटर छ। र कुनै हामी चाहिँ नि अब सर्कुलर टाइपको भए पनि आखिर एउटा कुरा त्यही हो कि फर्स्ट स्टेप हामी कता फर्केर हामी चढिरहेछौँ त्यो सबभन्दा इम्पोर्टेन्ट छ। सर्कुलरमा त तपाईँको 360 डिग्रीमै चाहिँ घुमिराखेको हुन्छ, त्यसकारण फर्स्ट स्टेपलाई मात्रै हामी यसमा गणना हामी गर्दछौँ। अनि अर्को एउटा के छ त भनेर भन्दाखेरि तपाईँको एल सेपमा अथवा तपाईँको चाहिँ नि यो you shape अथवा सी सेपको माथि चढ्ने, पहिला केही स्टेप माथि चढिन्छ, त्यो चढिसकेपछि अब त्यहाँ टर्न गर्ने हुन्छ, एउटा राइट टर्न गर्ने हुन्छ, एउटा अर्को लेफ्ट टर्न गर्ने हुन्छ है। अब लेफ्ट टर्न गर्यो भनेदेखि हामी के भन्छौँ भनेदेखि एन्टी क्लकवाइज डिरेक्सन भनेर भन्छौँ। लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज भनेर भन्छौँ र राइट टर्न गर्यो भनेदेखि चाहिँ नि क्लकवाइज डिरेक्सन भनेर हामी भन्दछौँ। अब क्लकवाइज र चाहिँ एन्टी क्लकवाइजमा डिफ्रेन्सेस के छ त भनेर भन्दाखेरि हाम्रो पृथ्वी आफ्नो एक्सिसमा जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा घुम्ने गर्दछ। अब हामी भर्याङ चढ्ने बेलामा क्लकवाइज चढेर हामी चाहिँ गयौँ भनेदेखि त्यो इनर्जी पनि हामीले गेन गर्दै चाहिँ नि जान्छौँ। विशेष गरिकन क्लकवाइज गर्ने बेलामा चाहिँ नि बायो इलेक्ट्रोम्याग्नेट भन्ने त्यो इनर्जी हामीले रिसिभ गर्दै माथि जाने भएको हुनाले क्लकवाइज चाहिँ नि सबभन्दा राम्रो हुन्छ। अब एन्टी क्लकवाइज गऱ्यो भने के हुन्छ त भनेर भन्दाखेरि तपाईँले त्यो जुन जियोम्याग्नेटिक इनर्जी हो त्यो हामीले ग्रहण गर्न चाहिँ नि पाउँदैन, जसले गर्दाखेरि हामीलाई माइन्डलाई पिस गर्ने इनर्जी हो यो जियोम्याग्नेटिक इनर्जी भनेको। त्यसैले क्लकवाइज गऱ्यो भनेदेखि त्यो हामी रिसिभ गर्दै माथि जाने भएको हुनाले हामीलाई बेनिफिट हुन्छ भनेदेखि एन्टी क्लकवाइजमा जानुभयो भनेदेखि त्यो इनर्जी हामीले रिसिभ गर्न चाहिँ नि पाउँदैन। त्यसकारण क्लकवाइज र एन्टी क्लकवाइजको डिफ्रेन्सेस चाहिँ नि यति छ। र तपाईहरुलाई चाहिँ नि अब लागिराखेको छ होला, ला मेरो स्टेयरकेस चाहिँ नि एन्टी क्लकवाइज डिरेक्सन छ, ल मेरो त बर्बाद हुने भयो भने त्यसरी चाहिँ नि होइन। त्यसको लागि एउटा सानो, एकदमै सानो एउटा तपाईँले चाहिँ नि त्यहाँ एउटा मिरर एउटा राख्नुभयो भनेदेखि त्यसले त त्यो एन्टी क्लकवाइज डिरेक्सनलाई तपाईँलाई क्लकवाइज डिरेक्सनमा चाहिँ नि घुमाइदिन्छ। मानिलिउँ हामी माथि जान्छौँ, हामी के गर्छौँ, एन्टी क्लकवाइज भनेको लेफ्ट टर्न गर्छौँ। त्यसरी लेफ्ट टर्न गर्ने बेलामा आफ्नो ठ्याक्क ब्याक साइड देख्ने गरिकन त्यसको अपोजिट साइडमा त्यो वालमा चाहिँ नि करिब करिब 4-5 फिट हाइटको चाहिँ नि त्यहाँ मिरर एउटा राख्नुभयो। जमिनबाट तपाईँको करिब करिब 1 फिट जति माथि राख्नुहोस् र यो मिररको हाइट चाहिँ नि कमसेकम 4.5 फिट 5 फिटको राख्नुभयो भनेदेखि त्यहाँ 6 फिटको मान्छेसम्मलाई चाहिँ नि त्यसले रिफ्लेक्ट चाहिँ नि गर्न चाहिँ नि सक्छ है। त्यसैले मिलेसम्म 5 फिट बाई करिब करिब यसको विथ चाहिँ नि चौडाइ चाहिँ नि 2 फिटको, 5 फिट बाई 2 फिटको हामीले अपोजिट साइडमा हामी टर्न गर्ने बेलामा चाहिँ हाम्रो आफ्नो ब्याक साइड चाहिँ नि फुल चाहिँ नि हाम्रो चाहिँ बडी देख्ने गरिकन राख्नुभयो भनेदेखि त्यसले पनि तपाईँले त्यो इनर्जीलाई रिफ्लेक्ट गरेर तपाईँले चाहिँ नि पाउन सक्नुहुन्छ। त्यसैले यदि तपाईँको एन्टी क्लकवाइज डिरेक्सनको तपाईँको स्टेयरकेस छ भनेदेखि हामी ल्यान्डिङमा पुगिसकेपछि अपोजिट साइडमा एउटा चाहिँ मिरर राखिदिनु भयो भने राम्रो हुन्छ। त्यसैले अब सर्कुलरमा चाहिँ नि एन्टी क्लकवाइज भयो भनेदेखि अलिकति चाहिँ नि गाह्रो चाहिँ नि हुन्छ, तर तैपनि त्यो अवस्थामा पनि हामीले मिरर अलि ठुलो, विथ पनि अलि ठुलो, 2.5 करिब करिब 2 फिट जति तपाईँको चौडाइ कमसेकम भइदियो भनेदेखि तपाईँको एन्टी क्लकवाइज त्यो सर्कुलरमा पनि त्यसैले चाहिँ नि हेल्प गर्दछ। क्लकवाइज छ भनेदेखि त कुरा सकि नै हाल्यो। अनि अर्को कुरा एउटा के छ त भनेर भन्दाखेरि भर्याङमा कुनै पनि सामानहरू यानि कि अब्सट्याकल हामी तल आउने बेलामा अथवा माथि उक्लिने बेलामा चाहिँ नि त्यहाँ बिचमा कुनै पनि अब्सट्याकलहरू भयो भनेदेखि त्यसलाई पनि इनर्जीहरू आउनेलाई त्यसले पनि ब्लक चाहिँ नि गरिन्छ। र कहिलेकाहीँ हामी हतारले तल आउँदाखेरि पनि त्यसले चाहिँ तपाईँको लड्ने पड्ने त्यस्तो धेरै सम्भावनाहरू चाहिँ नि हुन्छ है। त्यसकारण यो गोलोमा हिँड्ने बेलामा चाहिँ नि अलिकति केयर गरेरै तलमाथि गर्नुभयो भने चाहिँ नि बेस हुन्छ। अब अर्को कुरा आएर चाहिँ के छ त भनेर भन्दाखेरि अब हामीले भन्यौँ क्लकवाइज एन्टी क्लकवाइजको कुरा गऱ्यौँ र हामी फर्स्ट स्टेप चाहिँ नि हामीले साउथ फेसिङ गरेर जानु हुँदैन भन्ने कुरा गऱ्यौँ र बाँकी अरू तपाईँको चाहिँ नि कुनै पनि डिरेक्सन हेरेर इस्ट अथवा नर्थ अथवा तपाईँको चाहिँ नि वेस्ट कहीँ पनि फर्केर जान सकिन्छ र सकेसम्म फर्स्ट स्टेप चाहिँ नि वेस्ट भइदियो अथवा इस्ट भइदियो अथवा नर्थ भइदियो भने बेटर हुन्छ। बेस्ट प्लेस भनेको वेस्टमा हो अब कुरा आयो कुन ठाउँमा स्टेयरकेस भयो भने सबभन्दा राम्रो हुन्छ। अब हामी यो चार्टतिर हामी चाहिँ लागौँ। अब यो चार्ट अनुसार, यो चार्टमा देखाएको अनुसार यो कर्नर भनेको तपाईँको नर्थ इस्ट यानि कि ईशान कोण हो भनेदेखि यो भनेको पूर्वको दिशा हो, यो भनेको दक्षिण पूर्वको दिशा हो साउथ इस्ट, यो चाहिँ नि वेस्टको चाहिँ के नर्थको दिशा हो, यो चाहिँ नि नर्थ वेस्ट यानि कि वायव्य कोण, यो वेस्ट पश्चिम, यो भनेको साउथ वेस्ट है। अनि फेरि यहाँहरूलाई फेरि कन्फ्युज होला, अब यो नर्थ इस्ट साउथ इस्ट यिनीहरू भनेको अलिक क्लियर भएन जस्तो लाग्छ भनेदेखि तपाईँले के गर्नुहोस् भनेदेखि तपाईँले कुनै एउटा स्क्वायर एउटा पेपर चाहिँ लिनुहोस्, त्यसमा के गरौँ भनेदेखि यो नर्थको भागलाई तीन बराबर भाग हुने गरिकन यहाँ चिन्ह लगाउनुहोस् र यो चिन्हलाई यसरी सिधा सिधा नर्थ उत्तरदेखि दक्षिणसम्म यसरी तीन भाग गर्नुहोस्, यताबाट एक भाग, दुई भाग, तीन भाग भयो। त्यस्तै गरिकन पूर्वको साइडमा पनि यसलाई पनि तपाईँको तीन भागमा चिन्ह लगाउनुहोस् र यहाँबाट धर्सो तान्नुभयो भनेदेखि उत्तरतिरको भागमा बिचको भागलाई मात्रै हामी नर्थ भन्छौँ र उत्तर पूर्वको भागलाई हामी ईशान कोण भनेर भन्छौँ भनेदेखि उत्तरमै पश्चिम चापेकोलाई हामी नर्थ वेस्ट यानि कि वायव्य कोण भन्दछौँ। त्यस्तै गरिकन यो उत्तर पूर्व, यो पूर्व, दक्षिण पूर्व एवं प्रकारले यसरी 9 भागमा विभाजन गरौँ। यसरी विभाजन गर्दाखेरि तपाईँको भर्याङ कहाँ पर्छ र भर्याङ कहाँ सबभन्दा बेस्ट छ। अहिले पनि मैले भनिसकेको थिएँ कि भर्याङको लागि सबभन्दा राम्रो भनेको पश्चिमको भागमा हो, यानि कि पश्चिम चढेर जाने। यसमा यसरी माथि चाहिँ गएपछि दायाँतिर यसरी घुम्ने भयो भने यसलाई क्लकवाइज हुने भयो, अनि यताबाट चढेर यसरी गयो भनेदेखि त्यसलाई चाहिँ नि घडीको सुईको विपरीत दिशा भनेर भन्छौँ, यानि कि एन्टी क्लकवाइज डिरेक्सन भनेर भन्छौँ। त्यसैले भर्याङको लागि सबभन्दा राम्रो ठाउँ भनेको पश्चिम हो। त्यसपछि आएर हामी दक्षिणको भागमा पनि राख्न सकिन्छ स्टेयरकेसलाई, तर चढ्ने बेलामा फर्स्ट स्टेप मात्रै हामीले दक्षिण फर्केर चढ्नु हुँदैन। यहाँ पनि हामी के गर्न सकिन्छ भनेदेखि यो ठाउँमा यो भित्तामा राखेर हामीले पहिला पश्चिममा चढ्न सक्छौँ। पश्चिम चढिसकेपछि हामी उत्तर लागेर फेरि पूर्व यसरी दिशामा हामी लाग्न सक्छौँ। त्यसैले सेकेन्ड बेस्ट भनेको दक्षिणमा चाहिँ नि स्टेयरकेस राम्रो हुन्छ भनेदेखि थर्डमा चाहिँ नि साउथ वेस्ट यानि कि दक्षिण पश्चिमको कोठामा अथवा दक्षिण पश्चिमको त्यो सेक्सनमा पनि हामी भर्याङ राख्यो भनेदेखि त्यो पनि अति नै शुभ छ। त्यस्तै गरिकन स्टेयरकेस यानि कि भर्याङ तपाईँको घरको उत्तर पश्चिमको दिशामा बनाउँदाखेरि पनि शुभै हुन्छ। त्यस्तै गरिकन दक्षिण पूर्व यानि कि आग्नेय कोणमा चाहिँ भर्याङ राख्दाखेरि पनि शुभै हुन्छ। अब त्यसमध्ये यो चारवटा ठाउँ चाहिँ नि त्यति राम्रो मानिँदैन। जसरी कि सबभन्दा खराब भनेको घरको उत्तर पूर्व यानि कि ईशान कोणमा भर्याङ राख्नु सबभन्दा कमजोरी हो। तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ नि यो नर्थ इस्टमा यानि कि ईशान कोणमा तपाईँको भर्याङ भयो, ल म त खत्तमै भएँ भने त्यसरी चाहिँ नि सोच्नु चाहिँ नि पर्दैन। यो एकदमै सिरियस चाहिँ नि होइन, तर यसले ग्रेजुअली त्यहाँको इनर्जीलाई अलिकति नेगेटिभ गर्न सकिन्छ होइन। यहाँ जेरो हुनुको कारण चाहिँ के हो भनेदेखि हामीले बारम्बार भनिरहेका थियौँ कि यो दुईटा ठाउँबाट राम्रो ऊर्जा आउने। जसरी यो सेक्सनमा मैले के भनेको थिएँ भनेदेखि तपाईँको यो भनेको उत्तर पूर्व, यो घरको यो उत्तर पूर्वको भाग हो यानि कि ईशान कोण हो। यसमा पूर्वबाट एउटा लाइफ फोर्स इनर्जी भन्ने ऊर्जा बगिराखेको हुन्छ, त्यो सधैँ पूर्वबाट पश्चिममा बग्ने, जुन ऊर्जाले हाम्रो शरीरलाई स्ट्रेन्थन गर्ने यानि कि हेल्दी बनाउने इनर्जी आउने भएको हुनाले यो पार्टलाई चाहिँ नि दूषित बनाउनु हुँदैन। ठिक त्यस्तै गरिकन उत्तरबाट दक्षिणमा पनि एउटा जियोम्याग्नेटिक इनर्जी यानि कि भूचुम्बकीय ऊर्जा भन्ने चाहिँ त्यहाँबाट चाहिँ नि फ्लो भइरहेको छ, जसले हाम्रो शरीरलाई चाहिँ नि चैतन्य बनाउँछ अथवा पिस अफ माइन्ड बनाउने इनर्जी पनि नर्थबाट आउने। त्यसैले गर्दाखेरि यो ठाउँमा यो दुईटै ठाउँबाट राम्रो ऊर्जा आउने ठाउँमा त्यो ठाउँमा हामीले जति हिँडडुल गऱ्यौँ अथवा त्यो ठाउँमा जति हामीले स्टेप अप गर्दै गयौँ भनेदेखि त्यो ऊर्जा अलिकति दूषित हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि यो ठाउँमा भर्याङको लागि चाहिँ नि सबभन्दा विकेस्ट चाहिँ नि मानिन्छ। त्यसैले त उत्तर पूर्वमा सकेसम्म कम मात्रै जाने, त्यहाँको इनर्जी फ्लो हुनलाई सजिलो बनाउनुको लागि उत्तर पूर्वमा हामी चाहिँ नि पूजा कोठा हामी बनाउने गर्दछौँ, ताकि त्यो आउने ऊर्जा हामीले इजिली ग्रास्प गर्न सकोस्। त्यस कारणले गर्दाखेरि उत्तर पूर्वमा सकेसम्म हामीले भर्याङहरू नराखेको राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उत्तर पूर्वमा हाम्रो भर्याङको लागि सबभन्दा खराब चाहिँ मानेको, यानि कि 10मा 0, सकेसम्म यो ठाउँमा राख्दै नराखौँ भन्ने कुरा हो। इनकेस तपाईँको त्यो ठाउँमा नै तपाईँको स्टेयर केस छ भने के गर्नुहोस् भनेदेखि भर्याङमा प्रायः यसो गरेर हामीले चाहिँ डिटोल पानीहरूले चाहिँ नि अलि पुछिदियो भनेदेखि हरेक दिनमै अथवा सक्छ भनेदेखि दिनमा दुईचोटि पनि त्यहाँ हामीले सफा, दुई तिनचोटि पनि सफा चाहिँ नि गर्न चाहिँ सकिन्छ। त्यहाँ फोहोरहरू लाग्नु चाहिँ नि हुँदैन। अब तर हामी त्यहाँ स्टेप अप गरेर जाँदाखेरि हामीले फोहोर पनि लिएर आएको चाहिँ नि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि यो 0 भयो। अब इनकेस यसलाई अहिले मैले भने जस्तै त्यही ठाउँमै यदि कसैको पनि स्टेयर केस छ भने दुईवटा चिज गर्नुहोस्, एउटा सफा गर्नुहोस् र दोस्रो कुरा के हुन्छ भनेदेखि मैले के देखेको छु भनेदेखि जसको घरमा उत्तर पूर्वमा चाहिँ नि स्टेयर केस छ त्यो घरमा बस्ने मान्छेहरूको चाहिँ नि बृहस्पति चाहिँ नि कमजोर हुन्छ, किनभने यो स्थान चाहिँ नि गुरु बृहस्पति बस्ने पनि स्थान मानिन्छ। त्यसकारण त्यहाँ हामीले जति कुल्चिन्छ हाम्रो कुल देवता हाम्रो कमजोर भन्ने कुरा बुझिन्छ। र मेरो आफ्नै चाहिँ नि यो घरहरूमा भिजिट गर्दाखेरि पनि मैले के भेटाएको छु भनेदेखि प्रायः यसो गरेर जसको उत्तर पूर्वको कुनामा यो भर्याङ छ तिनीहरूको कुलन चाहिँ नि अलि बिग्रिएको अथवा कुल देवता त्यति नमानेको त्यो प्रायः चाहिँ नि भेटिन्छ। त्यसकारण तपाईँहरूले कुल देवतालाई चाहिँ नि खुब मान्नुहोस्, विशेष गरिकन बिहिबार बिहिबार कुल देवतालाई चाहिँ नि मानिराख्नुभयो भने पनि यसको दोष पनि कम हुन्छ र यसलाई सफा सुग्घर पनि राख्नुभयो भने यसले पनि हाम्रो घरमा सुख शान्तिहरू ल्याउँछ। अनि अर्को कुरा आएर पूर्वमा पनि सकेसम्म हामीले स्टेयरकेस यानि कि भर्याङ नराख्ने। अघि नै मैले भनिसक्यौँ यो पूर्वतिरबाट चाहिँ नि हाम्रो हेल्थलाई स्ट्रेन्थन गर्ने अथवा हाम्रो हेल्थलाई चाहिँ स्वच्छ बनाउने ऊर्जा आउने भएको हुनाले त्यो ठाउँमा सकेसम्म हिँडडुल नगर्ने, जुत्ता लगाएर चाहिँ नि जान नपायो भनेदेखि त्यो ठाउँमा चाहिँ नि त्यहाँबाट आउने ऊर्जा चाहिँ नि बिग्रिँदैन। त्यसकारण यसमा यहाँ त जेरै छ भनेदेखि पूर्वमा तपाईँको 10मा 4, 10मा 4 भनेको 5 भन्दा कम भयो, 50% भन्दा कम भयो भने त्यसलाई पनि त्यति राम्रो चाहिँ नि मानिँदैन। यदि कसैको पनि पूर्वमा तपाईँको भर्याङ छ भनेदेखि यहाँ पनि उत्तर पूर्वमा जस्तै यहाँ पनि भर्याङ सधैँ सफा गर्ने र कसैको पनि भर्याङ उत्तर पूर्वमा छ भने तपाईँको अवश्य पनि सूर्य चाहिँ नि कमजोर चाहिँ नि हुनसक्छ, यानि कि तपाईँको आत्मबल चाहिँ नि कमजोर चाहिँ नि हुन सक्ने भएको हुनाले उत्तर पूर्वमा सकेसम्म नराख्नुहोस्। इनकेस त्यहीँ छ भनेदेखि हाम्रो उत्तर पूर्वमा जस्तै त्यहाँ सफा गर्ने र सूर्यनारायणलाई चाहिँ तपाईँले सेवा गर्नुभयो भनेदेखि त्यसले केही हदसम्म तपाईँको त्यो दोष चाहिँ कम हुन जान्छ। अब त्यस्तै गरिकन उत्तरमा स्टेयरकेस भयो भने के हुने भयो भनेदेखि उत्तरबाट हामीलाई के ऊर्जा आउँछ, हामीलाई जियोम्याग्नेटिक इनर्जी यानि कि भूचुम्बकीय ऊर्जा भन्ने आउँछ, जसले हाम्रो माइन्डलाई चाहिँ नि चैतन्य बनाउने, हाम्रो माइन्डलाई पिस गर्ने र उत्तर भनेको कुबेरको स्थान यानि कि धनको मालिक चाहिँ नि बस्ने भएको हुनाले त्यही ठाउँमा सधैँ टेकेर गयो भने धनको मालिक यानि कि कुबेर रिसाउँछ। त्यस कारणले गर्दाखेरि सकेसम्म यो ठाउँमा पनि के नराख्ने, भर्याङ नराख्ने। यो तिनवटा चिज सबभन्दा चाहिँ नि कमजोर ठाउँ हो भर्याङको लागि। र यो त्यसपछि आएर साउथ इस्टमा, दक्षिण पूर्वमा पनि हामीले चाहिँ नि अब यो भर्याङ राख्न सक्ने भयो। भनेको मतलब दक्षिणको कुनै पनि पार्टमा हामीले भर्याङ राख्न सक्ने भयो र पश्चिमको पनि कुनै पनि पार्टमा हामीले भर्याङहरू राख्न सकिन्छ। विशेष गरिकन यो तिनवटा सेक्सन र अर्को आएर चाहिँ के छ भनेदेखि सेन्टर यानि कि ब्रह्मस्थान, यो ब्रह्मस्थानमा पनि सकेसम्म हामीले भर्याङ नराख्ने। कसै कसैले यहाँ सेन्टरमा यसरी भर्याङ राख्ने पनि चलन छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हाम्रो एउटा यो सबभन्दा पवित्र स्थान, त्यसपछि आएर अर्को पवित्र स्थान भनेको चाहिँ नि हाम्रो यो चाहिँ नि सेन्टर यानि कि ब्रह्मस्थान भनेर भन्दछौँ। यो ब्रह्मस्थानमा खास गरिकन के हुन्छ भनेदेखि जुन आउने ऊर्जाहरू यो भित्र आउँदाखेरि भित्र यस्तो किसिमले सर्कुलेट चाहिँ नि हुन्छ, जसले गर्दाखेरि यो सेन्टरमा सबभन्दा चाहिँ नि पवित्र बन्छ। जसरी कुनै पनि एउटा ग्लासमा पानी राख्नु भएको छ भने त्यो पानीलाई तपाईँले चलाउनु भयो भनेदेखि जहिले पनि सेन्टरमा चाहिँ नि खाल्डो भएर जान्छ। भनेको मतलब त्यो सबै इनर्जीहरू त्यो सेन्टरमा गएर बढी चाहिँ नि प्युरिफाइड हुन्छ। त्यसकारण यस्तो ठाउँमा यदि तपाईँ सन्चो हुनुहुन्न अथवा तपाईँ चाहिँ नि अब आफ्नो शक्ति चाहिँ नि अलि क्षीण भएको जस्तो लाग्छ अथवा तपाईँ बिरामी हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ नि सेन्टरमा आएर त्यहाँ सुत्नुभयो भने तपाईँलाई राम्रो चाहिँ नि निद्रा लाग्छ र त्यो शक्ति पनि हामीले प्रशस्त हामीले चाहिँ नि लिन चाहिँ नि पाइन्छ। र एउटा अर्को के पनि देखिएको छ भनेदेखि जसको सेन्टरमा स्टेयरकेस छ त्यो घरमा प्रायः गरेर फुड पोइजनिङ भएको पनि धेरै चाहिँ नि भेटिएको छ। अब अरू कोठारमा चाहिँ नि गर्दाखेरि फुड पोइजनिङ बहुत कम हुन्छ भनेदेखि यो सेन्टरमा यदि तपाईँको चाहिँ नि यो स्टेयरकेस छ भनेदेखि भर्याङ छ भने त्यो ठाउँमा प्रायः गरेर तपाईँको फुड पोइजनिङ हुने चाहिँ नि गर्दछ। त्यसकारण सकेसम्म यो ठाउँमा पनि नराख्नु भयो भने बेस हुन्छ। इनकेस तपाईँको यही ठाउँमा यदि यही ठाउँमा तपाईँको चाहिँ नि स्टेयरकेस छ भनेदेखि त्यसलाई एउटा उपाय के गर्न सकिन्छ भनेदेखि यसको पश्चिमतिर, त्यो स्टेयरकेसको पश्चिमतिर यदि कुनै एउटा तपाईँको ठुलो मिरर राखिदिनु भयो भने त्यो अवस्थामा पनि यो मिररलाई रिफ्लेक्ट गरेर यसले चाहिँ नि वेस्टमा लैजान चाहिँ नि सकिन्छ। भनेको मतलब यहाँको मिररले यहाँको सबै इनर्जीलाई रिफ्लेक्ट गरिदिएर यहाँको इनर्जी नबिग्रोस् भन्नको लागि यो पोजिटिभलाई हामी यता रिफ्लेक्ट चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। हो, त्यसैले गर्दाखेरि नर्थ इस्ट सकेसम्म उत्तर पूर्व, पूर्व, उत्तर र सेन्टर यानि कि ब्रह्मस्थानमा हामीले स्टेयरकेस राख्नु हुँदैन। दर्शकवृन्द, यहाँहरू अहिले वास्तु र विज्ञान कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूको कुनै जिज्ञासाहरू छ भनेदेखि अथवा तपाईँहरूको कुनै पनि चार्टहरू, तपाईँको चाहिँ ड्रइङहरू तपाईँले चाहिँ कस्तो छ भनेर तपाईँलाई देखाउन चाहनुहुन्छ भनेदेखि त्यो हामीलाई मेलबाट हामीलाई चाहिँ पठाइदिनु भयो भने त्यो चार्टलाई मैले यहाँ प्रेजेन्ट गरेर तपाईँहरूको त्यहाँ के गर्दाखेरि राम्रो हुन्छ, त्यसलाई चाहिँ कसरी करेक्सन गर्ने भन्ने कुरा म तपाईँलाई हेल्प गरिदिन्छु। त्यसकारण तपाईँहरूले यदि मलाई चाहिँ नि त्यो मेल पठाउनुहुन्छ भनेदेखि मेरो मेलिङ एड्रेस हो mmjvaastu6@gmail.com, mmjvaastu6@gmail.com। त्यसमा पठाउनु भयो भने तपाईँहरूको त्यो चार्टलाई, त्यो ड्रइङलाई तपाईँहरूको अगाडि यहाँ चाहिँ नि प्रेजेन्ट गरेर यहाँहरूलाई हेल्प गर्छु। हस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु र विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।